3 जना साना बालिकाहरूको मृत्यु भएको छ यो नहरको यो पानीमा डुबेर। दर्शकबिनहरू, कैलाली जिल्लाबाट निकै नै दुःखद खबर प्रस्तुत गर्दैछौँ। निशा बजगाई 10 वर्षीय नानी, मानुषी बजगाई 8 वर्षीय नानी र त्यसैगरी सुलोचना उपाध्याय 12 वर्षकी नानीको मृत्यु भएको छ र उनीसँगै चाहिँ निता बजगाई 10 वर्षीय नानी पनि यो पानीमा नुहाउने भनेर चाहिँ आउनु भएको हुन्छ। नानीको चाहिँ उद्धार गरिएको अवस्था छ र जुन हिसाबमा सामाजिक सञ्जालमा जुम्ल्या दिदीबहिनीहरूको चाहिँ मृत्यु भयो भन्ने खबर आएको छ, जुम्ल्या चाहिँ होइन, निता बजगाई चाहिँ सकुशल उहाँको चाहिँ उद्धार भएको हो। 3 जना दिदीबहिनीमा चाहिँ 2 जना दिदीबहिनीको चाहिँ मृत्यु भयो भने एकजना चाहिँ उद्धार भएको छ। अब मामा घर आउनु भएको थियो निशा र मानुषी र निता, र त्यहाँ चाहिँ अब सुलोचना अब यहीँ मामा घरतिरको अब चिन्जान भइसके पछाडि चाहिँ देउसी भैलो पछाडि चाहिँ अब अलिकति रमाइलो गर्ने पनि इच्छा लाग्यो होला नानीहरूलाई। अब यहाँ आउनुभयो। अब पानीको गहिराई हेर्नुहोस्, यतातिर एकदमै धेरै गहिराई छ, अब धेरै नै गहिरो छ यहाँ त। अब ठुलो मान्छे पनि मजाले डुब्छ होला, यतैबाट आएको भन्ने कुरा छ। र यहाँ आइसकेपछि यहाँनिर चाहिँ नुहाएको भन्ने कुरा छ र यहाँबाट चाहिँ यसरी गयो भनौँ न, अब यो त गहिरो छ, गहिरोतिर गयो भन्ने कुरा छ। अब यहाँ प्रत्यक्ष देख्ने चाहिँ कोही हुनुहुन्छ? हिजो नानीहरू चाहिँ यहाँ नुहाउँदाखेरि देख्ने कोही हुनुहुन्छ?
त्यो त कोही छैन।
कोही पनि छैन। डुबिसकेपछि मात्रै थाहा पाउनु भएको।
डुबिसक्यो।
कसले थाहा पाउनुभयो सुरुवातमा चाहिँ अब गाउँमा?
गाउँमा उसकै भाइले देख्यो,
भाइले,
दाइले
ए दाइले देख्नुभयो सुरुवातमा त्यो।
सुरुवात।
अनि नानी अब 3 जना नानी त डुब्नुभयो, एकजना चाहिँ अब उद्धार भयो होइन?
यसो भएको थियो, हिजो बिहान खाना खाए तिनीहरू। खाना खाइसकेपछि मैले सुनेको अनुसार तिनी
यता आउनु, यता आउनु भने सबैजना।
यहाँबाट चौराहामा गइरहेछन्। तिनीहरूले चाटवाट पापडी खाए रहेछन्। तिनीहरू त्यहाँबाट सिधा लागे, घरतिर कोही देखेनन्। ती बच्चा बच्चा थिए सबै, चारो केटीहरू यता आइहालिन्, उनी नहान लागिहाले। फेरि त्यो छोराले दिएको भनेको रहेछ, ती कहाँ गए भनेर खबर गर्दाखेरि नै यता गयो भने त्यो पनि आइसकेपछि ती दुईजनी त डुबिसकै रहेछन् होइन। त्यसलाई पछिलाई बचाउँ भन्दाखेरि त्यसका बाल समाएर त्यसलाई बचाउनु भन्दाखेरि आफू पनि जागिने भयो। फेरि त्यसले बाहिर निक्लेर त्यसलाई पनि बचाएर रहेछ। फेरि उसले भने साना भाइलाई जा मम्मीलाई बोला भन्दाखेरि ऊ गएर फेरि यहाँ आसपासका गाउँका मान्छे बोलाएर रहेछ। बोलाइसकेपछि तिनीहरूले खोज तलास अरे अब कसैले पाएन। अनि यहाँ एक ठकुरी छन्, कमसेकम 8 फुटको मान्छे छन् तिनी। ती गर्दाखेरि पनि तिनले थौ थौ जाई तिन लास निकाले भएको यो हो।
अनि नानी, अर्को नानी चाहिँ उहाँले नै बचाउनु भयो,
कसले नानीले भन्नुभयो,
जो बच्यो नि एउटा नानी चाहिँ, त्यो चाहिँ कसले बचाउनु भयो?
मामाले बचायो उसका भान्जीलाई, उसका मामा लाग्छ ऊ भान्जीलाई, आफ्नो भान्जीलाई त्यसले बचायो।
ए हजुर। दर्शकबिन, अब यतिखेर कैलाली जिल्लाको जानकी गाउँपालिका 5 गुजरुवा गाउँ एकदमै पीडामा भएको अवस्था छ। अब यहाँ जुन हिसाबमा यो नहर बनेको छ, यो नहर पनि एक हिसाबमा विवादित छ भन्ने कुरा छ। जुन हिसाबमा चाहिँ नहर छ, नहर जुन हिसाबमा बनाइनु पर्ने हो र नहरमा जुन हिसाबले चाहिँ पानी छोडिनु पर्ने हो, त्यो चाहिँ अलिकति चाहिँ गडबड छ भन्ने कुराहरू चाहिँ यहाँ धेरैले गर्नुभएको अवस्था छ। म थोरै बुझ्छु त, भन्नुहोस् त के नाम हो तपाईँको?
मेरो तर्कराज उपाध्याय।
हेर्नुहोस् न, अब यो के भन्नुहुन्छ, अब यो दुःखद घटना घटेको छ होइन,
दुःखद छ। अनि यो सेफ्टी छैन यसमा सबभन्दा पहिला। अनि यो यसको लागि पहल गर्नु पर्यो त होइन। अनि के भन्नु,
चाँडोभन्दा चाँडो यसलाई रोकथाम गर्नु पर्यो।
दुःखद छ बोल्न यस्तै हो। के गर्न सकिन्छ अब?
त्यही त बोल्न
यो सबभन्दा सेफ्टी हो, सेफ्टी छैन कतै पनि। अनि अब त्यतिखेर घटना हुँदाखेरि हामी पनि बाहिर भएको अवस्थामा के गर्न सकेन। अनि तिहारको बेला पनि थियो। यो नहर भन्ने कि ड्याम भन्ने कि?
दर्शकबिन अब बोल्न नसक्ने अवस्था छ। हामीलाई पनि रिपोर्टिङ गर्दाखेरि एकदमै दुःखद हुन्छ, अब दुःख लाग्छ भनौँ न। अब जुन हिसाबमा अब घटना घटेको छ निकै नै दुःखद छ। अब गहिरो पनि अति नै धेरै गहिरो छ यो, र जुन हिसाबमा अब नहर भनिसकेपछि के हुनुपर्ने, अब यसको मापदण्ड के छ त्यो त हामीलाई थाहा छैन, तर एकदमै खुला छ। अब के भन्नुहुन्छ भन्नुहोस् त, दुःखद घटना छ होइन?
दुःखद घटना छ सर। यो हाम्रो तिहारको समय थियो। बच्चाहरू अब मेरो घरमा आएको थिए, दुईवटा मेरो भान्जीहरू हुन्।
ओहो, तपाईँकै घरमा आउनुभएको हो?
हजुर, मेरो घरमा आउनुभएको थिए, भान्जीहरू हुन्।
उता फर्केर उता।
अनि उनीहरूलाई अब हामीहरू केही विशेष कामले बाहिर थियौँ। अनि अब अस्ति भैली पनि खेलेको थिएँ, त्यही हिसाबले अब हिजो सामान्य पिकनिक खाएर अब घरमै खेलिरहेको थिए बच्चाहरू। कतिखेर अचानक आएर अब यो यस्तो भयो अप्रिय घटना। हामीहरू बाहिर थियौँ त्यतिखेर, उद्धार गर्ने पनि कोही त्यस्तो ठुलो मान्छे घरमा पनि कोही थिएन, सबै बाहिर थियौँ लगभग। अनि त्यसै क्रममा यो भयो। अनि यो हुनुको मेन कारण भनेको यो जो नहर बनायो नहर विभागले, जसै यहाँ देखिँदैछ तपाईँको, त्यहाँ हेर्नुभयो भने तपाईँको त्यो ढोकाभन्दा मुनितिर यत्तिकै हेर्दाखेरि पनि देखिन्छ क्लियरली, त्यहाँ फर्स देखिन्छ। त्यही लेभलमा यहाँ बिचमा उसले यो यत्रो खाल्डो बनेर यो धेरै जोखिम हो। यो पहिलेदेखि शमशाने एरिया हो होइन, यहाँका स्थानीय चौधरी समुदायहरूको यहाँ धेरै खाडलहरू छ। अहिले भर्खर यो व्यवस्थित भएर नहर बन्यो। यो इन्टेकले अब कर्मचारी त एकजना राखेको छ, त्यसलाई खालि ताला चाबीको जिम्मा छ। कहिले त्यस्तो बाढी आयो भने यो
जस्तो त्यो कर्मचारी हिजो यदि यहाँ हुनुभएको भए त अब कमसेकम रोक्नुहुन्थ्यो पनि होला होइन?
कर्मचारी भएको भए त यो घटना हुनै पाउँथेन।
अब यस्तो त्यही त, यस्तो खुल्ला छ, कमसेकम एकजना मान्छे त राख्नुपर्ने पनि हो नि त।
खुल्ला छ यो इन्टेकले यहाँनिर यो दुई तलाको एकदम राम्रो आलिसान यो अफिस पनि बनाएको छ होइन।
ए अफिस पनि छ।
त्यो अफिस कहिले खुल्दैन, बनाए मात्रै छ, खर्च गरेछ। त्यहाँ एकजना कर्मचारी राखिदिएको भए यो यस्तो दुःखद घटना हुन पाउँथेन। अनि त्यही भएर पनि अब यिनीहरूले बनाउनेले बनाउनु त बनाए, तर हामी सबैले यो नहर बन्यो, अब सबैको यहाँको फाइदा हुने हो भन्यो। अब यस्तै यस्तै घटना घट्दै जाने हो भने यहाँभन्दा पहिला पनि अब दुई तिनजना अस्ति भर्खरै 2-4 महिना अगाडि एकजनालाई जबरजस्ती बचाइयो। त्यो बचाउन गएको मान्छे डुबेर मरिरहेको थियो। यति गहिरो छ यसमा, कमसेकम तपाईँको 20 फिट कमसेकम गहिराइ छ यसको।
20 फिट।
हजुर, यत्रो पानी जम्ने छ। यो जबसम्म समस्या यो पुरिँदैन तबसम्म यो समस्या आइरहनेछ। यसका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्छ। नहर विभाग सिँचाइ कसले बनायो, ठेकेदार कम्पनीले कसरी हो, अब पीडितलाई केही न्याय दिने काम गर्नु पर्यो। हजुरहरूले पनि साथ सपोर्ट गर्नु पर्यो यसमा। किन भनेपछि जुन यो घटना घटेको छ, 3 जनाको ज्यान जानु भनेको सामान्य कुरा होइन। 3 जना बालिका, अब यो यस्तो छ, यत्रो नहर छ, कर्मचारी पनि छ यसको। अब के हो त्यो सम्बन्धित निकायले यसको अनुगमन गरेर निरीक्षण गरेर अनुसन्धान गर्नु पर्यो।
नानीहरूको दाह संस्कार भइसकेको अवस्था छ।
नानीहरूको दाह संस्कार भएको छैन। मेरो ज्वाइँ यो निशा बजगाई र मानुषी बजगाईको बुवा भारतको मुम्बईमा बस्दै हुनुहुन्थ्यो। अनि उहाँबाट आइसक्नु भएको छ। अब ट्रेनमा आउँदै हुनुहुन्छ, बाटोमा कति समय लाग्ने हो, अब आज साँझसम्म पुग्ने भन्ने कुरो छ। छिटो पुग्यो भने आजै भइहाल्छ दाह संस्कार, नभए हामी भोलि दाह संस्कार गर्नेछौँ।